नमस्ते सबैजनालाई, मेरो नाम राजेन्द्र सिंह भण्डारी र आज पनि हाम्रो ईशा पाठकजी हुनुहुन्छ। उहाँ चाहिँ नेपाल चितवनबाट हुनुहुन्छ र उहाँलाई पनि म आज हाम्रो जेपिआर नर्सिङ एजुकेसन सेन्टरमा केही कुराकानी गर्न गइरहेको छु। पाठकजी नमस्कार।
नमस्कार सर।
ओके, तपाईँ यो जेपिआरमा चाहिँ कसरी आउनुभयो, थोरै हाम्रो यो बताइदिनुहोस् न नर्सहरूलाई, कसरी आउनुभयो जेपिआरमा, कसरी आइपुग्नुभयो, कसरी कन्ट्याक्ट गर्नुभयो?
हजुर, मैले चाहिँ जेपिआरको नाम सुनेको चाहिँ भयो 3-4 वर्ष।
ओके,
यो जुन चाहिँ सोसियल साइटहरूबाट चाहिँ मैले देखेको हो।
देखेँ। ओके,
अनि चितवनमा चाहिँ ब्रान्च खुल्यो भन्ने कुरा चाहिँ एक वर्षपछि थाहा पाएँ, थाहा पाएको एक वर्षपछि।
पहिला खोलेको थियो हामीले।
हजुर।
ओके,
अनि त्यहाँ गएँ, बुझेँ। तर कस्तो भयो भने त्यतिखेर आफ्नो पर्सनल सिचुएसनले गर्दाखेरि चाहिँ मैले एप्लाई गरिनँ, टाइम वेट गरेको थिएँ।
गरेन। ओके
अनि पछि चाहिँ ब्रान्च बन्द भएछ, किनभने काठमाडौँमै सबै काम हुने भएछ भन्ने सुनेपछि मैले फोनको थ्रु चाहिँ सबै कुरा बुझेँ। अनि गएँ एकचोटि काठमाडौँको ब्रान्चमा गएँ। अनि त्यहाँ गएर अनि एप्लाई सुरु गरिहालेँ उति नै खेर।
ओके
आफ्टर 3 to 4 years मैले जेपिआरलाई जानेको 3 to 4 years
okay, 4 वर्षसम्म चाहिँ जेपिआरलाई वेट गरेर बस्नुभएको।
गरेँ।
ओके ओके, 4 वर्षसम्म वेट गरेर जेपिआरलाई बस्नुभयो।
हजुर। अनि
अनि त्यो 4 वर्षमा चाहिँ किन केही पढाइ स्टडी केही प्रब्लम, घराइसी प्रब्लम?
आफ्नो पर्सनल इस्युजले गर्दाखेरि।
घराइसी प्रब्लम। ओके, अब 4 वर्ष पहिलाको जेपिआर र 4 वर्ष पछिको जेपिआरमा के भिन्नता पाउनुभयो?
हजुर। मैले चाहिँ डिफ्रेन्स केही नै थिएन।
ओके,
मैले बिचमा चाहिँ धेरै खोजेँ, धेरै बुझेँ, धेरै ठाउँमा गएँ।
खोज्यो, अरू कसैले पनि बुझ्नुभयो?
हजुर, गएँ, किन नजाने, गएँ।
ओके, ए
अनि अब कस्तो भयो भनेपछि ट्रस्ट इस्युज भयो मलाई चाहिँ।
ओके,
त्यो केही कुरा नेगेटिभ कुराले होइन, म कसैको पनि नेगेटिभ भन्दिनँ होइन, तर आफूलाई कस्तो भयो भने अब लङ टाइमको थ्रु चिनेको भएको भएर चाहिँ अनि लास्टमा मलाई जेपिआरै चुज गर्न आयो।
होइन, ओके ओके। अब तपाईँ त बिना डिएचए आउनुभयो, धेरै जसो डिएचए गरेर आउनुभयो।
हजुर।
अब जस्तै नेपालबाट अहिले विदाउट डिएचए, जसको डिएचए छैन, म दुबई गएर डिएचए गर्छु भन्नेको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ? उनीहरूले पनि कस्तो दुबई बिना डिएचए पनि जब पाउँदो रहेछ दुबईमा आएर?
पाइन्छ, एकदम सजिलै पाइन्छ।
ओके
यो विथआउट डिएचए भनेको चाहिँ हाम्रो यहाँ कस्तो हुन्छ, स्यालेरी बेसिसमा मात्र फरक पर्ने रहेछ।
ओके,
ठाउँ एउटै, काम लगभग हजुर, लगभग एउटै भनौँ।
काम एउटै, काम पनि एउटै
अनि स्यालेरी बेसिसमा चाहिँ हल्का त्यो त अब आफ्नो पनि बुझ्नु पर्यो। विथआउट डिएचए नै आएको हामी।
बुझ्नु पऱ्यो। ओके
तर मैले चाहिँ अब डिएचए जोइन गरेको छु। मलाई एकदम जेपिआरले एकदम इजी बनाएको छ।
ओके,
म क्लासहरू पनि जोइन गरेको छु। अब सुन डिएचएको इक्जाम पनि दिन्छु, त्यही अनुसारले।
डिएचए दिनुहुन्छ। अब तपाईँले के भन्न सक्नुभयो भने चाहिँ बिना डिएचए पनि मजाले जब पाइन्छ। एउटा कुरो चाहिँ के बुझ्नु होला तपाईँले, सबैले एउटा कुरो के बुझ्नु होला, बिना डिएचए पनि जब पाउँछ, डिएचए नै चाहिन्छ भन्ने छैन र अलिकति सेलरीमा तलमाथि हुने हो, सेलरीमा तलमाथि हुने हो, डिएच सेटिस्फाई भइन्छ है।
तलमाथि तर सेटिस्फाइड भइन्छ। हजुर।
ओके, तपाईँको अब डिएचए नन डिएचए पनि काम एउटै हो, आरएनले गर्ने काम पनि एउटै हो, एएनले काम गर्ने पनि हो, सिएमएले एचएले सबैले काम गर्ने एउटै हो, तर फरक पर्ने भनेको तपाईँको सेलरीमा हो। जस्तै उहाँ आउनुभयो, ईशाजी आउनुभयो र उहाँ बिना डिएचए आउनु भएको, आज उहाँ जब लागिसक्यो। तपाईँले जब कसरी, कति टाइम लाग्यो तपाईँले पाउँदाखेरि? जेपिआरले जे जे भनेको थियो त्यो सबै पुरा भयो?
भयो सर, एकदम। आएको मैले फोर्थ डेमा मेरो इन्टरभ्यू भयो, फिफ्थ डेमा मेरो जब फिक्स भयो।
4 डेमा, 4 दिनमा? ओके, 4 दिनमा इन्टरभ्यू भयो, 5 देखि 6 दिनमा अब भोलिदेखि तपाईँ ड्युटी जाँदै हुनुहुन्छ।
हजुर, भोलिदेखि चाहिँ।
मेबी एक हप्ताभित्रमा तपाईँको सबै काम भयो। अब जेपिआरले जसरी उहाँबाट ट्रान्सपोर्टेसन, एकोमोडेसन, खानाको सबै व्यवस्था गरेको थियो, सबै भयो?
हजुर, मलाई चाहिँ जेपिआरको यही कुरा एकदम सजिलो लागेको मैले वहीँबाट सुनेदेखि नै।
ओके,
जस्तै हामी नयाँ ठाउँमा जाँदाखेरि कसरी बस्ने होला, के होला, कस्तो होला भन्ने इन्भाइरोमेन्टको एकदमै डर लाग्छ। अब जबको त कन्सल्टेन्सीले थ्रु नै भइहाल्छ होइन, तर स्टे गर्नलाई चाहिँ सजिलो भएको चाहिँ मलाई जेपिआरले गर्दा नै हो।
भइहाल्छ। ओके, एकदमै तपाईँको कम्फर्टेबल हुनुभयो।
हजुर, एकदम कम्फर्टेबल छु। हजुर।
ओके, अब तपाईँ चितवनको मान्छे, अब जति पनि चितवनबाट यो भिडियो हेरिराख्नु भएको छ, जो बिना डिएचए पनि जब अप्लाई गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अन्तिम सन्देश के दिन चाहनुहुन्छ?
You can trust JPR. जेपिआरबाट चाहिँ हजुरलाई आउनदेखि लिएर बस्न, खान, जबको लागि एप्लाई गर्नलाई, जब भएपछि सिफ्ट गर्नलाई सबै कुरामा हेल्प गर्नुहुन्छ। त्यति नै।
ओके, धन्यवाद तपाईँलाई पनि, सबै thank you.